प्रशासन कार्यालयद्वारा चितवनका शैक्षिक संस्था, कन्सल्टेन्सी तथा किराना पसलहरूको अनुगमन। बिना इजाजत सञ्चालनमा रहेको अनिल पान भण्डार पसल बन्द। बीपी कोइरालाका विचार र दर्पण लोकार्पण। बीपीको नीति विपरीत फरक विचार भएका पार्टीसँग सहकार्य गरेकाले काङ्ग्रेस सङ्कटमा परेको काङ्ग्रेसका नेता गुरुङको भनाई। साउनको अन्तिम साता आएको बाढीले चितवन राष्ट्रिय निकुञ्जको पर्यावरण खलबलिएपछि वन्यजन्तु प्रभावित। निकुञ्जभित्र आहारा नपाएपछि घाँसमा आश्रित जनावर बस्तीमा प्रवेश। र मनकामनामा सञ्चालित केबल कार सेवा 2 दिनका लागि बन्द हुने। अब बाँकी समाचार। साउनको अन्तिम साता आएको बाढीले चितवन राष्ट्रिय निकुञ्जको पर्यावरणमा खलबलिएपछि वन्यजन्तु प्रभावित बनेका छन्। बाढीले घाँसे मैदान हिलामे छ भने एक ठाउँका वन्यजन्तु बाढीले अन्यत्र पुर्याएको छ। कतिपय आहारा प्रजातिका जनावर मरेपछि मांसाहारी जनावरलाई पनि आहाराको अभाव भएको छ। आहारा नपाएपछि वन्यजन्तुहरू मानव बस्तीमा पस्न थालेका छन्। निकुञ्ज हुँदै बग्ने ठूलो राप्ती नदीमा बाढी आएपछि चुरे पहाडबाट निकुञ्ज हुँदै राप्तीमा मिसिने खरे खोला खोल्साहरूमा लेदो सहितको बाढीले घाँसे मैदान पुरेपछि समस्या उत्पन्न भएको निकुञ्जका प्रमुख संरक्षण अधिकृत रामचन्द्र कणेलले बताउनु भएको छ। कणेलका अनुसार अधिकांश जसो घाँसे मैदान हिलामे रहेका छन् भने कतिपय बाढीले पुरिएको अवस्थामा रहेका छन्, जसका कारण घाँसमा आश्रित दुर्लभ एकसिंगे गैडा, हात्ती, चित्तल, लगुना, रतुवा जस्ता जनावर प्रभावित बनेका छन्। कतिपय जनावर बाढीले एक ठाउँबाट अर्को ठाउँमा पुर्याएकाले के खाने र कहाँ जाने अन्यलमा भौतारी रहेको कणेलले बताउनु भएको हो। निकुञ्जभित्र आहारा नपाएपछि घाँसमा आश्रित जनावर बथानमै बस्ती प्रवेश गर्ने क्रम पनि सुरु भएको छ। पर्साको ठोरीमा 15 देखि 20 वटा हात्ती दुई बथान दिनहुँ जसो बस्ती क्षेत्रमा आउने गरेका छन्। यसअघि भाले हात्ती मात्रै एक्लै बस्ती आएर सताउने गरेका भए पनि आहाराको खोजीमा बथान नै बस्ती पसेको कणेलले बताउनु भएको छ। यसैगरी पश्चिम चितवनको मेकौलीमा हात्तीले धान बाली खान थालेका छन्। यसअघि भण्डारण गरेको धान मात्रै हात्तीले नोक्सान गर्ने गरेको भए पनि वन क्षेत्रमा घाँस अभाव भएपछि धान बाली नै खान थालेको स्थानीयवासी बताउँछन्। माडी क्षेत्रमा हात्ती र भालु बस्ती पस्न थालेका छन् भने बाघका पाइलाहरू बस्ती क्षेत्रमा देखिएको स्थानीयवासीले बताएका छन्। बाढीले आहारा घटेपछि मांसाहारी जनावर पनि सङ्कटमा पर्दै गएका छन्। कणेलले बाढीले चित्तल, लगुना, रतुना, बँदेल जस्ता जनावर 1200 हाराहारी मरेको अनुमान गर्नुभएको छ, जसका कारण मुख्य रूपमा मांसाहारी बाघ प्रभावित हुने देखिएको छ। सन् 2013मा निकुञ्जमा 120 बाघ रहेका थिए। यसपछिका वर्षमा बाघको संख्या निकै बढेको अनुमान गरिँदै आएको छ। आहारा घटेपछि बाघ पनि बस्ती पस्न सक्ने त्रास स्थानीयवासीमा रहेको छ। फोहोर घाँस खान थालेपछि वन्यजन्तुको स्वास्थ्यमा असर पर्ने देखिएको छ। बाढीले बगाएर भारत पुर्याएका 8वटा गैडा निकुञ्ज ल्याइएको छ। ती गैडा पनि बाढीले बगाउँदा परेको असर, भारत पुगेपछि खाना र वासस्थानको अभाव र पुनः उद्धार गर्दाको थकानका कारण अहिले शिथिल अवस्थामा देखिएका छन्। यहाँ ल्याएर पनि उचित आहारा नहुँदा उनीहरू धेरै प्रभावित भएको निकुञ्जका पशु चिकित्सक कमल गैरेले बताउनु भएको छ। मनकामनामा सञ्चालित केबल कार सेवा 2 दिनका लागि बन्द हुने भएको छ। नियमित मर्मत सम्भारका लागि सेवा बन्द गर्न लागि केबल कार सञ्चालक मनकामना दर्शन प्रालीले जनाएको छ। मनकामना दर्शन प्रालीले सार्वजनिक सूचना जारी गर्दै मर्मत सम्भारका लागि भदौ 28 देखि 29 गते केबल कार बन्द गर्न लागि जानकारी दिएको छ। केबल कार बन्द भएपछि चितवनको इच्छाकामना गाउँपालिका 4 चेरेस स्थित बटम स्टेसनमा रहेको रेस्टुरेन्ट पनि सञ्चालनमा हुनेछ। मर्मत सम्भार सकेपछि आगामी भदौ 30 गते शुक्रबारदेखि भने केबल कारको नियमित सेवा सुरु हुने जनाइएको छ। अब आर्थिक समाचार।
बैंकले सोमबार तोकेको विनिमय दर अनुसार एक साउदी रियालको खरिद दर 27 रुपैयाँ 13 पैसा र बिक्री दर 27 रुपैयाँ 29 पैसा रहेको छ। त्यस्तै कतारी रियाल एकको खरिद दर 27 रुपैयाँ 95 पैसा र बिक्री दर 28 रुपैयाँ 11 पैसा रहेको छ। युएई दिराम एकको खरिद दर 27 रुपैयाँ 71 पैसा र बिक्री दर 27 रुपैयाँ 87 पैसा तोकेको छ। मलेसियन रिङ्गिट एकको खरिद दर 24 रुपैयाँ 26 पैसा र बिक्री दर 24 रुपैयाँ 40 पैसा रहेको छ। कोरियन वन 100 को खरिद दर 8 रुपैयाँ 59 पैसा र बिक्री दर 9 रुपैयाँ 4 पैसा रहेको छ। एक कुवेती दिरामको एकको खरिद दर 337 रुपैयाँ 95 पैसा छ भने बिक्री दर 339 रुपैयाँ 94 पैसा रहेको छ। एक बहराइन दिरामको खरिद दर 269 रुपैयाँ 87 पैसा र बिक्री दर 271 रुपैयाँ 47 पैसा रहेको छ। नेपाल राष्ट्र बैंकले तोकेको दरमा वाणिज्य बैंकहरूले भने केही रकम तलमाथि गरेर मूल्य तोक्न सक्ने बताइएको छ। अब खेल समाचार। एसिसी अन्डर 19 इस्टर्न रिजन प्रतियोगितामा नेपालले शानदार सुरुवात गरेको छ। अनिल कुमार शाहको उत्कृष्ट ब्याटिङ र सन्दीप लामिछानेको उत्कृष्ट बलिङको मद्दतमा नेपालले थाइल्यान्डलाई 255 रनले हराएको हो। नेपालले प्रस्तुत गरेको 282 रनको लक्ष्य पछ्याएको थाइल्यान्ड 10 ओभरमा 26 रन जोड्दा अल आउट भएको थियो। नेपालको घातक बलिङका सामु निरीह देखेका उसका कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्। नेपालका सन्दीपले 4 ओभरमा 6 रन खर्चिएर 7 विकेट हात पारेका थिए। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले 50 ओभरमा 6 विकेट गुमाएर 281 रन बनाएको थियो। नेपालका लागि अनिल कुमारले उत्कृष्ट पारी खेले। उनी मात्र 9 रनले शतक बनाउन चुकेका थिए। 74 बलको सामना गरेका उनले 6 चौका र 5 छक्काको मद्दतमा 91 रन बनाएका थिए। यस्तै प्रनिश थापा मगरले अर्धशतक पूरा गरेका छन्। 61 बलको सामना गरेका उनले 3 चौका र 1 छक्का सहित 50 रन बनाएका हुन्। सन्दीप सुनारले 32, रोहित कुमार पौडेलले 28, दिपेन्द्र सिंह ऐरी र पवन सराफले 22 र आसिफ शेखले 21 रन बनाएका थिए। किशोर महतो 2 रनमा अविजित रहेका हुन्। अब जनताको विचार। राजनीतिमा नवीनतम र पृथक सुरुवात आवश्यक रहेको सरकारवालाहरूले बताएका छन्। यसै सन्दर्भमा हामीले विकास र समृद्धिका लागि अबको राजनीति कस्तो हुनुपर्छ भनी सोधेका छौँ। प्रस्तुत छ जनताको आवाज।
आजसम्म भइरहेको राजनीतिले विकास र समृद्धिका शब्दहरू त ल्याए, तर व्यवहारिकतामा त्यसले केही हदसम्म गर्यो होला, तर हामीले सोचेको जस्तो हुन सकेन, हामीलाई चाहिएको जस्तो हुन सकेन। अबको राजनीति अब युवाहरूलाई या देशवासी जनताहरूलाई उद्यमी बनाउनुपर्छ। सबैजनालाई उद्यमशीलता एकदमै महत्त्वपूर्ण कुरा भयो। अनि त्यही नै हो, उद्यमशीलता युवाहरूलाई अझ धेरै सशक्त बनाउनु पर्यो।
जस्तो यसमा के छ भने अहिलेको जनता भनेको चाहिँ जनता अहिले जागेको बेला छ, पहिलाको जस्तो जनता होइन। जनताले धेरै कुरा बुझिसकेका छन्। जनताको जीवनस्तरमा प्रत्यक्ष प्रभाव पार्ने, प्रभाव गर्ने क्रियाकलापहरू चाहिँ हामीले गर्नुपर्छ, जसले गर्दाखेरि उनीहरूको आर्थिक स्थिति, सामाजिक स्थिति सबै कुराहरू चाहिँ उठ्ने खालको प्रत्यक्ष सरोकार राख्ने कार्यक्रमहरू चाहिँ अहिलेको राजनीतिक पार्टीहरूले र विकासका कुराहरू चाहिँ कामहरू गर्नुपर्छ जस्तो लाग्छ।
यो यहीँको हाम्रो स्थानीय तहको अहिलेको निर्वाचन भयो। स्थानीय तह भनेको सबभन्दा महत्त्वपूर्ण रोल विकास र सार्वजनिक सेवाको हुन्छ। अब त्यसमा दलले क्यान्डिडेटहरू छान्दा कस्तो छान्नुभयो भने कति वर्ष जेल परेको हो, कुन पार्टीको सिपाही हो भनेर ती पार्टीका सिपाहीले तपाईँको यहाँको सहर सुन्दर हुने, व्यवस्थित सहरीकरण हुने, यहाँ लगानीको लागि विदेशीहरूको लागि आकर्षक हुने यो महानगर हुँदैन।
र समृद्धिको लागि अबको राजनीति गैर राजनीतिक क्षेत्रबाट पनि धेरै मानिसहरूले राजनीतिमा प्रवेश गर्नुपर्छ, किनकि आजसम्म हामीले राजनीति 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 मात्रै भन्दै आइरहेका छौँ, तर राजनीतिमा कृषिको विकास, सडकको विकास, शिक्षाको विकास, स्वास्थ्यको विकास हुनको लागि ती क्षेत्रमा रहेका अत्यन्त प्रभावशाली व्यक्तिहरू राजनीतिमा नआइकन काम छैन। त्यसकारण अबको राजनीति राजनीतिज्ञको मात्रै होइन कि समग्र आम नागरिकको हुनुपर्छ।
राजनीति भनेको सबैलाई समेट्न सक्ने, त्यहाँ युवा पनि अटाउन सकोस्, बालबालिका पनि अटाउन सकोस्, महिला पनि अटाउन सकोस्, सबै खालका जनजातीय जति पनि छन् त्यसमा सबैलाई अटाउन सक्ने र सबैले आफ्नै त्यसमा चाहिँ रोजीरोटी हुन सक्ने खालको चाहिँ विकास हुनुपर्छ। र हाम्रो देश चाहिँ लगभग यो ब्युरो यो उसमा प्राकृतिक सम्पदामा धेरै अगाडि छौँ। यो प्राकृतिक सम्पदालाई मात्रै प्रयोग गऱ्यो भने पनि हामीले धेरै अगाडि पुग्न सक्छौँ।
यसका साथै अहिलेका लागि हामी नमस्ते समाचारको अन्त्यमा आइपुगेका छौँ। नमस्ते समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। जिल्ला प्रशासन कार्यालयद्वारा चितवनका शैक्षिक संस्था, कन्सल्टेन्सी तथा किराना पसलहरूको अनुगमन, बिना इजाजत सञ्चालनमा रहेको अनिल पान भण्डार पसल बन्द। बीपी कोइरालाका विचार र दर्पण लोकार्पण। बीपीको नीति विपरीत फरक विचार भएका पार्टीसँग सहकार्य गरेकाले काङ्ग्रेस सङ्कटमा परेको काङ्ग्रेसका नेता गुरुङको भनाई। साउनको अन्तिम साता आएको बाढीले चितवन राष्ट्रिय निकुञ्जको पर्यावरण खलबलिएपछि वन्यजन्तु प्रभावित। निकुञ्जभित्र आहारा नपाएपछि घाँसमा आश्रित जनावर बस्तीमा प्रवेश। र मनकामनामा सञ्चालित केबल कार सेवा 2 दिनका लागि बन्द हुने। हवस् त, यसका साथै अहिलेका लागि नमस्ते समाचार सकिएको छ। तपाईँको गाउँ टोल छर छिमेकमा कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ अथवा समाचार बन्न सक्ने कुनै घटना, दुर्घटना वा विषयवस्तु छन् भने हामीलाई खबर गर्नुहोला। 056 523 585 मा फोन वा tvnamaste@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। नमस्ते टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।